खोइ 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 खोइ, निकालियो निकाल्यो, ल ल ल ल ल।
5, 6, 7, go.
ए उसलाई यो श्रमदानले गर्दाखेरि यत्रो जान्छ ढुङ्गा त केही होइन उसको लागि, धरानमा कत्रो त ढुङ्गा चल्छ। टोलीहरू फर्ममा आयो, फर्ममा फर्ममा।
मेरो भिडियो हेर्नु हुँदो रहेछ।
हर्क साम्पाङकोमा जानु।
ए ल ल ल, चिन्छ हर्क साम्पाङ?
धरानको मेयर।
ल सब गाउँमा थाहा छ हर्क साम्पाङको कामबारे चाहिँ सबैलाई थाहा छ। हर्क साम्पाङले चाहिँ जहाँ गए पनि जसले पनि चिनिन्छ।
अनि हर्क साम्पाङ हाम्रो छिमेकी खोज।
यहाँ चाहिँ फेरि फिक्स दाजुभाइ आफ्नै हो।
मेरो चाहिँ काका हुनुहुँदो रहेछ हर्क साम्पाङ।
उहाँहरू चाहिँ एउटै,
एउटै वंश।
हाम्रो दाजुहरू चाहिँ वंश एउटै रहेछ। यता हाम्रो कान्छा हो साम्पाङ। साम्पाङ फेरि ज्वाइँ पनि साम्पाङै हो नि।
अनि मेरो हात त के गनाउँछ?
हेलो साथीहरू, अब चाहिँ हामी माछा मार्नु लाग्यो है। माछा मार्नु गाउँ नै उर्लेर है। भाइहरू अगाडि गएको आमा माछा लिएर मात्र आउँछ है। ल दाईहरू अगाडि गइसक्नु होला। हाम्रो सानो केटा कता गएछ? अगाडि गइसक्यो त। अघिदेखि मुडमुडिने त बिहानदेखि जानुपर्छ, ढिलो भयो भन्ने त।
रिसाउनु हुँदैछ के हो दिदी?
रिसाउनु त रिसाएको छैन,
ठिकै हो नि
टाइम लाग्छ हजुर। दाईहरू कोही पनि नआउने हो, हामी मात्रै हो।
दाइको विज्ञानहरू आउँछ होला त।
जबरजस्ती यहाँनिर सङ्ख्या पुगेन कि भन्नु भदाई सम्बोधन हाई भन्नुहोस्। ल हाम्रो टोलीहरू चाहिँ यस्तो छ। अब आज त खोला खेल्नु गएको साथी, खोला।
अब एक एक धानीको माछा निकाल्ने हामी।
होइन, म त 16-17 वर्षभन्दा धेरै भयो होला खोला नखेलेको।
पहिला हामी पिकनिक जान्थ्यौँ नि त्यस्तै ठाउँमा।
चट्ट अनि पुरा खेत पानी टमाटम पार्नु भएछ बाउले। यो वर्षैभरि पानी लागेपछि यो जमिन कसो नगल्ला हौ। अस्ति बनतरुन खनेकोमा त 2-3 दिन लगाएको होला, पुरा भिजेर त तलसम्म लाग्यो। गुटुङ पारेर बाँसघारी हिजो केटाहरू यतै बाँसघारी आगो बाले क्या हो, आगो बालेर चट्ट पारेछ। ए सानो यहाँ पानी लाउन आउँथ्यौँ हामी। आम्मामामामा। यतातिर यो बाँसघारी त कति सानो सानो भएछ अहिले त बाँस त। यो कत्रो कत्रो बाँस देखेको त। ल यो कुचो सुचो बाउलेर पनि भएको रहेछ। यो हाम्रो खेतहरू हो साथीहरू। अब चाहिँ तल पुगेर जाउँछु ल। साथीहरू हामी चाहिँ खोलाको नजिक नजिक आइपुग्यौँ। चट्ट लाएर यो हाम्रो खेत चट्ट लाएर हामीले हिजो बनतरुन खनेको चाहिँ यहाँ है, यहाँनिर। अहिले चाहिँ हामी यहाँ तल छौँ। यो यतातिर पनि हाम्रो जङ्गलहरू हो, त्यो साइडमा पनि। यहाँबाट अब माटो बोक्ने कार्यक्रम हुन्छ नि दाजु। तपाईँ भ्लग स्टार्ट गरिहाल्नु ल।
मेरो
चट्ट लाएर स्टार्ट गरिहाल्नु।
जग्गा धनले भन्नु,
जग्गा धनले भन्नुपर्छ नि।
माटो दुवाली फर्काउनु लागि
हानिदिउँ।
अवश्य।
हजुर।
तिम्रो सब्सक्राइबरहरूलाई मेरो च्यानलको बारेमा यसो भनिदिनु पऱ्यो।
ए ल है साथीहरू, आज फेरि दाजुहरूसँग नै यहाँनिर माछा मार्नु जानु लागिरहेको। हाम्रो दाजुको पनि च्यानल छ, च्यानलको नाम भनिदिनुहोस् दाजु।
मेरो अशोक साम्पाङ राई।
अशोक साम्पाङ राई। ल है, अशोक साम्पाङलाई चाहिँ सपोर्ट गर्नु पर्यो साथीहरू, एकदमै सपोर्ट गर्नु पर्यो।
सब्सक्राइब हान्नु पऱ्यो होइन,
अर्ग्यानिक भिडियो आउँछ। दाइ त अब गाउँमै बसिराख्नुहुन्छ नि दाजु, अर्ग्यानिक आउँछ, माया गरिदिनु होला है त।
अर्ग्यानिक हो एकदम अर्ग्यानिक।
आज पनि अब दाजुकोमा पनि आउँछ माछा मारेको भिडियो, मेरोमा पनि आउँछ, सबैले हेरेर चाहिँ माया गरिदिनु होला है चट्ट लाएर। दाजुभाइ हो दुईजना चाहिँ।
पापीहरू कानुन लाग्दैन डर पनि अर्काको ज्यान मार्ने खुल्याम खुल्याम अब मार्नु गएको भन्छन् हौ।
यता यताहरू विश्व, यहाँ यता हेर्छ मेरो विश्व भाइ, अनि यता हाम्रो मेरो भाइ हो।
यहाँ मेरो भदाई हो, हाम्रो मणिराम दाजुको छोरो।
अब चिन्नु त हुन्न कसैले।
चिन्नुहुन्छ नि तपाईँलाई। सब्सक्राइब गर्नु है फुपूको च्यानलको नाम रक्षा किराँती।
हुन्छ।
ल
ए
थाहा छ? कसरी थाहा पायो?
13K subscriber
अस्ति नै एकचोटि होइन फुपूले हेर्नु हुँदै थियो।
अँ ए हो, को फुपू?
हजुर, भोसुमा फुपू।
ए साइन फुपूले मेरो भिडियो हेर्नु हुँदो रहेछ।
हर्क साम्पाङको जानु।
ए ल ल ल ल, हर्क साम्पाङ चिन्छ? हर्क साम्पाङ?
धरानको मेयर।
अँ ल, सब गाउँ गाउँमा थाहा छ है हर्क साम्पाङको कामबारे चाहिँ सबैलाई थाहा छ है।
गाउँमा होइन।
हर्क साम्पाङले चाहिँ जहाँ गए पनि जसले पनि चिनिन्छ।
अनि हर्क साम्पाङ हाम्रो छिमेकी खोज। मेरो
यहाँ चाहिँ फेरि फिक्स दाजुभाइ आफ्नै हो, उहाँहरू चाहिँ एउटै हाम्रो दाजुहरूको वंश चाहिँ एउटा।
चाहिँ काका हुनुहुँदो रहेछ हर्क साम्पाङ। एउटै वंश
यता हाम्रो कान्छा हो साम्पाङ।
भाइ।
साम्पाङ फेरि ज्वाइँ पनि साम्पाङै हो नि, तर अलिकति पाछा फरक हो ज्वाइँ र दाइहरूको।
अनि मेरो हात त के गनाउँछ,
ल अब बडी सडी देखाऊ है साथीहरू।
गरम हुँदो रहेछ त।
गरम हुन्छ त अनि हो कान्छा समात्नु।
के लाग्छ नि त।
आमा बलवान बलवान छ नि त मेरो भाइहरू त नि, अर्ग्यानिक खानेकुराले है, गाउँको अर्ग्यानिक चिजले त अनि ताली पनि बजाउँदैछ है मेरो भदाइले।
ल ल ल ल रोमनमा एक दुई चपरी
अँ आमामा
बल नगरौँ दाजु, अझै भरे कति आउनुपर्छ?
ठिकै ठिकै बोकौँ है। ल फेरि लायो लायो खन्दैछ फेरि भारी बोकी बोकी एउटा चाहिँ।
लाउनु सक्छौ?
ल
एक दुई चपरी धेरै खिच देखाउ देखाउ त म लगाइदिन्छु। फरक पर्छ नि।
दाजुले लगाइदिनु त ल।
आइ कम्मर कोदो कुटेकोले।
अँ बिजोग भएछ है।
तर आज ढिलो भयो, 12 बजी।
अन्त हाम्रो कान्छा चाहिँ बिच्केर कहाँ पुग्यो होला।
ल भयो भयो।
ठुलो भाइ यहाँ पनि बोकौँ होला, म पनि बोक्छु होला अलिकति यहाँ।
होइन उखु हाल्नुपर्छ यो।
उखु हाल्नु लु के गर्ने ल। यो बाँस कसको हो?
यो जग्गा, यो जमिन, यो बाँस कहिले आफ्नो हुँदैन।
अनि उपभोग गरिन्जेलसम्म त आफ्नै हो नि त, मरेपछि कसले लान्छ र?
उपभोक्ता
यो बाँस त हाम्रै जस्तो लाग्छ र नि। ल अहिले भरै पाइप भएन नि बाँसको ढुङ्गो बनाएर पानी कटाउनु पर्छ होला हौ। ल लु जङ्गल पहिले हामी सानोमा पौडी खेलेको खोला आयो। ए साथीहरू, यो खोलालाई के भन्छ? ढिलुङटाङ। ल ढिलुङटाङ खोला आइपुग्यो। पहिले यो ठुलो दुवा थियो, हामी यहाँ पौडी खेल्थ्यौँ बच्चामा। अब चाहिँ हामी जानु आँटेको चाहिँ माथि, त्यहीँ पुगेर देखाउँछौँ ल। ल खोलामा आइपुग्यो, लेउ खाएको अरे, माछा चाहिँ छ भन्छन्। दाजुहरू अगाडि पुगिसक्नु भयो, म चाहिँ पछि पछि। होइन म आउनु सक्दिनँ होला यहाँ त, कि चढ्छु? ए चढ्ने रहेछ। हत्तेरिका, हामीले मार्न आँटेको दुवा देखाउँछु है। खुल्ला खोली। अहिले त के यहाँ पनि करेन्ट लाउँछन् अरे मान्छेहरूले, त्यही भएर माछा पाउनु गाह्रो छ भन्छन्। मार्नु आँटेको हामीले यो हेर्नु दाजु। ल साथीहरू, आजको मुख्य आकर्षण यही हो।
आजको मुख्य आकर्षण यही हो। यता
यहाँ पहिले पुरा हामी पौडी खेल्थ्यौँ। यो सबैभन्दा ठुलो दुवा हो कि यो हाम्रो खोलाको चाहिँ, तर यो अलिक पहिलेको जस्तो छैन रहेछ है दाजु।
छैन नि छैन।
पहिला त कत्रो थियो नि है। ओहो ल साथीहरू यस्तो छ है। अब हामी भरै माछा ओ परेको माछा जस्तो क्या पर पानी हो
माछा कसरी मारिन्छ देखाउनु पर्यो नि। माछा कहाँ बाहिर निस्किन्छ?
यो।
अब माछा मार्ने मान्छे देखाउनु पर्यो नि त कसरी मारिन्छ।
ल ल कसरी मारिन्छ अरे लु।
छेक्ने कुरो माथि मार्दैछ जानु।
ल माथि जान्छ म दुवाली छेक्नुको लागि। अब कसरी छेकिन्छ? ओइ म त चुप्ले भन्दा लड्छ त, यहाँ त यता लड भन्दा जम्मै हुन्छ त्यहाँ। तर त्यस्तो गहिरो चाहिँ छैन जस्तो देख्छ, तर गहिरो गहिरो छ। भिडियोमा चाहिँ त्यस्तो देखिँदो रहेछ। भाइहरूले दुवाली छेक्नु ए यस्तो रहेछ नि त यतापट्टि। ल
के चाहन्छ चाहिँ देऊ
खोइ कता गयो नि दाजु? कान्छा आउँछ अरे?
आउँछ ल
मामा नि आउनुहुने कान्छा?
आउनुहुन्छ
ए पानी त त्यस्तो ठुलो त छैन रहेछ त नि।
सजिलो यहाँ अलिक
ए एकदम रमाइलो भइरहेछ साथीहरू। 4 वर्षपछि गाउँघर आएर पनि रमाइलो कसो नगर्नु त यहाँबाट हामी हाम फाल्थ्यौँ पौडी खेल्नलाई। यहाँबाट त कस्तो कालो देख्दो रहेछ है, त्यो ठुलो देखिँदो रहेछ यहाँबाट। भाइहरूले चाहिँ यहाँनिर अब दुवाली छेक्नुको लागि पुरा माटोले बन्द गरेर चट्ट लाएर। होइन हाम्रो केटा खै त गयो? हामी त गफै लाउनु मात्रै भयो त। सानो केटा कता गयो? अब हाम्रो अशोक दाजु पनि रेडी।
पानी ल्याउँदै गरेको
पानी पनि लाउनुपर्छ। दामी बनाइसके हाम्रो अमित भाइले।
भान्साको काम हो।
म चाहिँ
10 विभागमा है सेउला ओसार्ने, दाउराहरू आगोहरू फुक्ने
ल हाम्रो अशोक दाजुले नै यता सुरु गरिसक्नुभयो।
काम सुरु गर्यो अब।
म चाहिँ यता भिडियो खिच्ने मात्रै हुँदैछ, एकछिनबाट म पनि हेल्प गर्छु। ठुलो भाइ तिमी गर्दैनौ भने म गर्छु कि भिडियो खिच्देऊ त।
पाप लाग्छ।
सेउला काट्नुपर्छ पर्दैन? अनि त पनि पापै हो त त्यसो भए त। ल साथीहरू अहिले एकछिनबाट देखाउँछु ल कम्प्लिट भएपछि।
बाई बाई।
बाई।
मैले एकछिनबाट माछा
गरेको चाहिँ देखाउँछु। भाइहरूलाई म नि हल्का सहयोग गर्नु पऱ्यो। बचपनको यादहरू दिलाउनुको लागि चाहिँ चलाएर है पिकनिक खानु आउँथ्यो नि होइन, पिकनिक खाने ठाउँ हो यो।
हामी पिकनिक आउने ठाउँ होइन।
यो त अलिक पानीले भित्र त गरम हुन्छ क्या हो।
त्यो त यतै राख्नुपर्छ अहिले, यता उयो बार्नुपर्छ।
यता
अँ यो ढुङ्गा।
यता सानो अर्का खाएर नि
अँ हप्ता राखिराख्दा हुन्छ अहिले।
यिनीहरूलाई त चलाउनु हुँदैन है, यिनीहरूलाई त
कुनलाई त्यो त नचलाउनु त्यो त।
कान्छाले त दामी बनायो त अनि जडान त कपाल भयो है।
यस्ताहरू घुसार्दिनँ न नि माछा हालिदिनुपर्छ।
जसबहादुर मामा नि आउनुभएको छ। जसबहादुर मामाको छोरा हो यता हेर है।
हेलो,
अनि तल मामाहरूले चाहिँ पानी खोल्नु हुँदैछ। चट्ट लाएर म यहाँ छु होइन साथीहरू। कलाहरू माछा मरेपछि त लुकाइहाल्नु पर्छ है। माछा मर्नु थालेपछि कोहीसँग चुप पार बोल्नु पनि हुँदैन,
लुकाइहाल्ने हो।
लुकाइहाल्ने हो।
लुकाउनु भन्दा नि बोल्नै बन्द गरिदिनु नै हो।
ठुलो केटा चाहिँ के गरेको?
चारो काटेको।
चारो काटेको अरे ऊ चाहिँ। उता अपराध गर्नु हुँदैन भनेर चारो मात्र काट्दैछ। जबरजस्ती लिएर आएको नि त उसलाई चाहिँ,
मार्ने काम गर्छ, म त बचाउने काम गर्छु।
बचाउने काम गर्छ अरे ऊ चाहिँ। यिनीहरू चाहिँ यस्तो डोरी है,
अहिले त यसो करेन्ट आएर कि सकिहाल्छ।
पानी चाहिँ जानु थालिहाल्यो। अघि भाइहरूले बनाउनु भएको। म चाहिँ भिडियो खिच्ने मात्रै काम हुँदैछ है।
घन्टा
दम हुँदैछ यतातिर पनि छेक्ने थालेको।
यहाँ चाहिँ गहिरो रहेछ।
हाम्रो मामा आउनु हुँदैछ।
भान्जी
मामा आयो भन्नुहोस्।
एक महिना भयो अरे आउनु भएको, खै त देखा त पुग्दिनँ त। मेरो भान्जी खेरी कुरुक्कैको माछा आफै चोरेर खाने रहेछ।
ए यतातिर पनि उयो गर्ने बेलामा होस् नि। बचपनको याद आयो मामा, बचपनको।
हजुर भिडियो गर्नु हुँदैछ?
अँ
खै युट्युब हो?
हजुर।
ए युट्युब भने त खै मामा भान्जी के गफ गर्नु? गेवा पनि आउनु भएछ, रमाइलो मान्छेहरू हुन्छ।
अँ ओ
पानी त ट्याप्पै पो भइगयो हौ।
माछा मामा पक्री त गर्नुहोस् है माछा।
अब चाहिँ त हौ माछा त कति फाला फाल उके
राति भएर राम भाइ।
बढी बोलिरहेछु, बढी बोलिरहेछु। आज एउटा ठुलो धर्म गर्ने भने जस्तो भयो क्या, माछा पानीमा डुबेर मर्न आँटेको छ अरे, माछा निकाल्ने गएको त्यस्तै हुने भयो क्या आज। ठुलो धर्मको काम आज। ए माछा पानीमा डुबेर मर्न आँटेको छ, त्यसलाई गर्नु छ है।
चिसोमा कठाङ्ग्रिराखेको होला। राम भाइ चाहिँ फेरि मेरो पैतालाले किरै नमरोस् भन्ने खालको मान्छे हो, त्यही भएर
यो त साह्रै चिसो पानी रहेछ, कसरी बस्यो?
पानी चाहिँ अति चिसो छ,
म त टाउको धुम्ला भनेर स्याम्पू पनि लिएर आएको थिएँ, गोडा
जाम हुन्छ नि टाउको।
नसक्ने रहेछ।
त्यो पानी त नटालिएला जस्तो छ नि त त्यो अलिकति।
तिमी नबोल नि, यहाँ मिस्त्रीहरू खडा गर्छन्।
ए ल गयो त्यसो भए।
कहाँ गएको भयो नि
आइ दाजु, अब खोलामा जानु पर्यो।
मासतिर फेरि
अब खोलाले उँभो बगाउँदैन, बगाएछ भने नि उँधै हो।
यो खोलामा हिँड्ने लेमलेमाले 12 बजे घामतिर त साह्रो पार्ला नि त्यसो भए।
आइ मलाई सक्दैन दाजु,
खोलामा त लेमलेमा हिँड्छ नि पानीमा,
त्यसो नभन्नु न दाजु, चारो त खोज्ने माथिले जङ्गलमै हो।
पानी लेमलेमा हिँड्छ क्या खोलामा।
अनि त्यो जङ्गलमा चाहिँ सुक्खा लेमलेमा हिँड्छ।
लेम्लेमा र सुक्खा लेम्लेमा हुन्छ नि त।
त्यही
जमिन होइन, जमिनै हो त यो चाहिँ।
बाजे अनि म त डर डर पनि लाग्छ हौ।
किन?
होइन, ब्लडै भरि आएर मन खस्नु भएको अरे क्या, मासुभरि मुखभरि
ए अँ हुनु सक्छ त्यस्तो मान्छेहरू।
सुतेको छैन नि।
यो माछाहरू कपडाहरू हो मामा? ओइ भेटो ल, हो त लु,
ए लु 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 देखाल्नु देखाल्नु एउटा
देखाइहाल्लाई।
मैले भनेको नि यहाँ यत्रो यत्रो हुन्छ भने।
ल सोलेको छु। झन्डै भागो, झन्डै भागो
पानीमा जान्छ भने पानीमा।
निकालेको थियो।
यहाँ राखेको है, उसलाई छातीले भिराइदिएको एउटा माछालाई
त्यो पनि माछा हो एक प्रकारको।
त्यो पानीलाई यहाँ टालेर उता चाहिँ ड्यान्स हुँदो रहेछ नि। यो पानीलाई टालेर
तर हामीले उल्टो तरिकाले चाहिँ माछा मारिएको, तलबाट चाहिँ मार्दै आउनु पर्थ्यो।
कणेला छ, बुढा छ, कालो हो, त्यो निक्लेको।
अहिलेसम्म हामीले एउटा चाहिँ निकाल्न सफल भयो माछा एउटा। दर्शक ओ बच्चा लानुपर्छ लानुपर्छ।
म्यानेजर हो,
उता उमा कहाँ थियो अहिलेको? खोइ रक्षाले माछै पक्रेन आज।
खोइ पानी मात्रै भेट्ने काम हुन्छ मेरो त। भाइहरूलाई छोडिदिएको म।
आमामा बच्चा लु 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 सबै निकाल्नु सबै
है।
लु सब लगेर झट्ट पोखरीमा लगाएर।
आज म सकाइदिन्छु नि बच्चाहरू सबै।
मैले खोज्नु जान्छ त्यता
हुन्छ दिदी, हुन्छ।
माछा दाजु माछा
खोइ माछा हेरौँ,
यहाँ देखाउँछु म।
2 केजी जति निक्ल्यो होइन,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
2 केजी जति निक्ल्यो होइन, पानीसँगै हुन्छ, पानीसँगै हुन्छ। 2 केजी जति निक्लिसक्यो होइन।
त्यस्तो चाहिँ नभनौँ न, त्यस्तो चाहिँ नभनौँ न।
होइन अलिकति बढाएरै भन्नुपर्छ क्या।
दामी दामी निस्क्यो है। यो सेकेन्डचोटिको दुवामा यहाँ तलको चाहिँ निस्क्यो क्या।
म त अल्छी लागिसक्यो।
नल्छाउनु अब त्यो ठुलो दुवा बाँकी छ हामीले। सबसे ठुलो चाहिँ तर कसरी
त्यसरी अठाइ भएन नि त त्यो झुन्डा र
माछा। तर यो चाहिँ यत्तिको चाहिँ रमाइलो हो क्या। हाम्रो कान्छा चाहिँ पुरा हाम्रो अशोक दाजु लाउनु है, आएर लाउनु हुँदैछ। हामी चाहिँ अब यहाँनिर खाजा खाने हो। नाकै चिसो लागेको छ। लास्टै रमाइलो भएर छ। त्यो बेला कस्तो भइरहेछ?
एकदम रमाइलो दिदी, हल्का जाडो।
एकदम रमाइलो। ल
पोखरामा काम गर्नु थाहा भयो, रमाइलो हुन्छ नि।
ल एकछिन खाजा खान्छु अनि फेरि हामी माछा खान्छौँ। यति धेरै पानी सुकायौँ नि, जुन कालो कालो छ नि त्यति धेरै पानी थियो। माघे सङ्क्रान्ति डराउ मनाइयो है।
सङ्क्रान्ति मनाएको हो त यो खालको सङ्क्रान्ति चाहिँ रमाइलो नि।
हाम्रो माछा पनि मार्यो होइन, मासु बाँकी नै गर्ने।
झन् ल माछा अब यो दुवामा बाँकी छ।
सकेको छ अब।
विश्व भाइलाई बुवाहरूले सम्झेको छ अरे धेरै धेरै। विश्व भाइ बुवाहरूले धेरै धेरै सम्झेको छ अरे। बुवाहरूले किन नआउनु भएको भनेर सोधेको, अल्छी लाग्यो दाजु भन्दा। अलिक चिन्ता मानिरहेको थियो, न्यास्रो मान्दै थियो।
कहिले माघे सङ्क्रान्ति यसरी मनाएको थियो
खै तिम्रो त केसमा फुल पनि दामी अडियो नि त, जङ्गली फुल।
प्रकृतिले।
ए मैले फुलै लक हालिदिएको, यो टिप्नुभन्दा बरु लक हाल्नु फाइदा देख्यो क्या, आधी झरेको थियो आधी ठराएको थियो बाँकी रहेको।
ल है साथीहरू, रात परिसक्यो, माछा मार्दा मार्दा यहाँ पानी नै नसुक्ला जस्तो भइसक्यो। यत्रो आगो बालेको छौँ। यहाँ भाइहरू चाहिँ बिचराहरू पानी फ्याँकेको छ, सेतो सेतो रहेछ दुइटै फेरि।
त्यो सँग गर्नु मिल्दैन।
मिल्छ तर राम्रो देखिँदैन नि। यिनीहरू देखेर न अँधेरो भइसक्यो। अब हामी कसरी माछा मार्छौँ भने तरिका।
ए सके कसरी पकाउनुहुन्छ? अब त आउँदैन त्यो छमछम सुन्छ नि यार।
सक्छ त कसैले, सक्दैन नि फेरि।
यतिको पानीमा चाहिँ गरह नै देखिन्छ।
म कडा देखिँदो रहेछ यार।
हिम्मत हारे दाजुहरूले के माछा मार्ने भने हिम्मत घर जाऊ घर जाऊ। म त माछा मारेर जान्छु,
बेइज्जत गर दाजुको बेइज्जत गर्छौ।
माछा मारेर जाने हो।
पानी चुहिएर अल्छी लाग्यो क्या मलाई खासै।
आगो पानी हावाहुरी। हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो माछा मार्ने क्रम चाहिँ जारी नै छ है। रातिको 7 बज्न आँटिसक्यो। यहाँनिर यस्तो छ, आगो बाली बाली हाम्रो अशोक दाइ चाहिँ पुरा। ल हाम्रो अमित भाइ र मेरो कान्छा भाइले चाहिँ पुरा पानी फ्याँक्दैछ, ए पानी फ्याँक्दैछ मुनिबाट। ए भन्नु जान्दै छैन क्या खुसियालीमा। पालै पालै पालै। यहाँनिर विश्व, रोशन अनि अमित, पूजन भाइले चाहिँ पुरा पानी फ्याँकिरहेको छ है। यहाँ चाहिँ म भिडियो बनाउँदैछु, म पनि पानी फ्याँक्ने नि साथीहरू, पानी फ्याँक्दा फ्याँक्दा अरे यहाँनिर यस्तो भएर ल ल मालहरू आउँदैछ, करोडको मालहरू चाहिँ छोड्नु हुँदैन है। करोड करोडको छाम्ने र छाम्ने होला है माछो। ल होइन, लाइफमा एकदम कहिल्यै नबिर्सिनु छेडपो भयो त गाइस, यत्तिको चाहिँ हुनु पर्यो क्या। ल ल ल ल ल ल मरो बत्ती मरो, ल पेट्रोल हालिहालौँ है। ठेल्नुहोस् कान्छा, बल गर। यत्रो डर अनि सुकेर ऊ टाट पल्टायो नि।
ल हाम्रो एकदम यादगार माछा मारा है यो चाहिँ।
माछा चाहिँ बबाल छ है, आधी केजी जति छ यति हान्यो भने
रक्षा बहिनी कस्तो लाग्दैछ? मलाई पनि रमाइलो लाग्दैछ, मलाई झन् रमाइलो लाग्दैछ माथिबाट हेरेर क्या। 6:59 रातको त्यो पनि हाम्रो चाहिँ जारी छ माछा मार। भतिज खोइ माछा? ए ल ठिक छ भतिज, ल अब चाहिँ माछा निक्लिन्छ।
अशोक दाई भन्नु न भरिभरि त अमित दाई भन्नुहुन्छ अनि कहाँ
म त क्याप्टेन भइहालेँ नि, म त क्याप्टेन हो अनि। आगो नि कडा। मेरो भिडियो गरेर एङ्गल एङ्गलबाट हुन्छ है टोलीहरू, चिन्ता नगर्दा हुन्छ। कति पनि माछा चाहिँ निकालौँ।
हाम्रो त यहाँ जाँदैछ श्रमदान टाइपले ढुङ्गा पास गरेर चाहिँ पानी पास हुँदैछ यहाँ।
लु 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 गरौँ गरौँ गरौँ।
लेपिनु पर्ने छैन नि, एक दुईवटा होला।
अब त यतिकोमा त निक्लिनु पर्ने होइन र।
अरे निक्लिनु ढुङ्गो
राख्नु हाल्नु न।
हात हाल्दिउँ हातलाई।
ल
अच्छा
माछा
माछा माछा सुन
खोइ खोइ खोइ
एकछिन है
माछालाई नि एकछिन भन्नु है।
ल, अनि एउटा त गयो। कान्छो लम्मै हान। सिउला हाल्छ, सिउला चाहिँ लम्मै हाल्दैन।
खोइ खोइ
दुइटा भनेको त यहाँ
बैगन छिटो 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 निकाल्नु।
उता सामान होला।
यता दाजु निकालेर भाइले
खोइ
ए
उफ्रेर
ओ माछा ओइ क्या हो?
ल फेरि
भएको नि।
खोइ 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 निकाल्यो निकाल्यो। ल ल ल ल ल ओ कहाँ गयो कहाँ गयो?
होइन,
ल ल रक्षाले निकाल्यो निकाल्यो माछा।
साथीहरू, म चाहिँ जस्ट जोकिङ मात्रै गरेको, मेरो भाइहरूले निकालेको बिचरा
माछा हो, माछा त
निकाल निकाल।
एटिट्युडले गर्दा हो क्या, नेभर गिभ अप वाला एटिट्युड छ नि त।
अनि यो गल्ती गरिसकेपछि
माछा हो नत्र अघि हामीले छोड्ने गएको हुन्थ्यो।
ओ लु पथारू पथारू
अनि यत्रो गरिसकेपछि
हातले त हो।
विश्व भाइ निकालिहालौँ त लु गतिलो।
ढुङ्गोले किच्छ।
पूजन भाइले निकालेन आज माछा।
मैले कसले निकालेको?
साथीहरू, आजको माछा आज यति मात्रै हो।
अनि यो दुवाको यति हो नि त।
कति बज्यो हौ? बजेको टाइम हेरौँ न।
ल खतरा निस्क्यो, टन्नै निस्क्यो भन्दै छु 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 त
7:30 भयो।
मुस्के हो मास्के हो वास्ते हुन्छ भाइ।
एकछिन, 1 2 3 4 5 माछै साथीहरू, 6 7 8 9 10 11 12 13 14वटा निकाल्छु।
1.5 घन्टामा यति हो।
यता पनि लुकेको छ कि
14वटा तर धेरै निक्लिनु पर्ने यो दुवामा खै के भन्नु, सोचे जस्तो भएन, सोचे जस्तो
होइन? कस्तो है
निकालेको निकालेको त कतिवटा भन्नुभयो?
14वटा। आम्मा, यत्रो मिहिनेत गरेर त भएन नि त है।
भएन।
I'm not satisfied.
तपाईँले
तर ठिकै छ, रमाइलो भयो होइन।
I have a proof भन्ने
यति अब अघि नै हामी घर चल्दै भए दिन निस्किँदैन त, भाइहरू दाइहरू घर जाउँ छोडिदिउँ भन्छ भाइ। यत्रो दुःख गरिसकेपछि त आफ्नो गर्नुपर्छ भनेर लाग्नु पऱ्यो।
मैले त गिभ अप गरिसकेको थिएँ नि,
यस
मैले त छोडिसकेको थिएँ खासमा। रक्षा तातिएर।
म त झन् बिचमा अघि गएको भए हुन्छ भन्दै थिएँ नि।
जे भने नि मेरो बाउले माछा निकाल्दैन भन्दै थियो भने निकालिदियो नि त।
कान्छो के हो
के हो?
अनि म सबैजनालाई धन्यवाद दिन चाहन्छु, हाम्रो भाइहरू यहाँ भाइको नामै बिर्सिन्छु,
कोही हान्नु आँटेको छेप्यास
पूजन
यहाँ पूजन भाइ, यता लुक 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 लुक, यहाँ पूजन भाइ, यहाँ कस्तो म त बिर्सिन्छु,
हेलो सेवा
विश्व भाइ
यहाँ पूजन भाइ, यहाँ अमित भाइ, यहाँ विश्व भाइ, अनुहार चाहिँ देखाऊ है। ऊ त हाम्रो सम्बोधन भतिज, ऊ त हाम्रो मेरो रोशन भाइ, मेरो कान्छा भाइ, यता क्यामेराम्यान हाम्रो दाजु हुनुहुन्छ, दाजुलाई पनि चक्कर लाएर देखाइदिउँ।
अनि हाम्रो सम्बोधन भतिज बधाई बधाई। क्यामेराम्यान
यता क्यामेराम्यान हाम्रो अशोक दाजु हुनुहुन्छ, यता म त चिनिहाल्नुभयो तपाईँहरूले होइन।
म अशोक राई।
यति माछा लाग्यो, अझै पनि छ माछा।
त्यहाँ छ अर्को ठाउँमा तर।
ओए यस्तो नगर न, नमस्ते ढोक
अनि पिछा त अझ छाम्यो
ए यहाँ सबभन्दा ठुलो माछा चाहिँ यहाँ छोडिएछ अनि यो त माल हो नि।
अनि यस्तो छोड्नु नै भएन नि।
खाने होइन?
खाइदिनु आम्मा, मासु नखाने मान्छेहरू न यहाँ जोसिएको, तर मासु त खान्छु नि फेरि साथीहरू।
माछा खा, माछा माछा होइन त गङ्गटो नि खानुपर्छ आज। गङ्गटा।
खासमा चाहिँ माछा मार्नु जाउँ भनेर मैले जोसाएको दाजुहरूले होइन, जोसाउनेमा चाहिँ म एन्डिङ पोइन्ट सबै दाजुहरू झन्डै हिम्मत हारिहाल्नु भने यत्रो हाम्रो अशोक दाजु चाहिँ हुँदैन हुँदैन
मैले त हारिसकेको हो खासमा।
हान्नु भरे हात नहाल्नु भएको मलाई थाहा थियो।
है।
म त दिउँसो पनि त एकपल्ट अल्छी लागिसकेको थियो।
मलाई त्यत्रो गरिसकेपछि कहिले के बस्ती गर्नु हुँदैन क्या, हारिसकेपछि त्यस्तो
मैले चाहिँ हारेर हात हालेको।
म त अल्छी लाग्न थालेछ आजकल माछाहरू मार्नु।
एनी how
पहिला पहिला यही दोहामा अनि यति धेरै माछा निक्लिन्थ्यो, अहिले त नि यति निक्लिन्छ अनि अल्छी लागिहाल्छ नि।
ए धुलो छ होला यो त।
हामीले कम त निकाल्थ्यौँ भोलि यो दोहामा माछा।
ल है साथीहरू, मालहरू त अनि करोड करोडको छ नि त।
फरफरीको के कहाँ सुत्के धारा कहाँ गएर खोला भने जस्तो भयो।
यो चाहिँ सबसे ठुलो। यो सुरुमा पुच्छर बाङ्गेको धन ए यहाँ निस्केको हो यो।
कुन त?
च्याट्ट लगाएर साथीहरू एक करोडको माला
अरू कपाल चाहिँ मेरो बबाल भयो जस्तो लाग्छ म त।
ए निकै देखिँदो रहेछ।
घरमा गएर मात्र कपाल खोल्छु भाइ, साँच्चै म घरमा गएर पनि हेर्छु क्या।
निकै छ नि हौ। ओइ
यतिको ठिकै छ होइन?
निस्केको हो।
त्यो पा भएको छ है।
दामी लाग्छ
आजको त पा त राम्रो हो नि त। काम्दैछौ तिम्रो यो सबै लागेको
चैतको मङ्गलबारको चाहिँ राम्रो हो क्या, दबाई हुन्छ।
अहिलेको पनि राम्रो, मङ्गलबारको राम्रै हुन्छ
अहिलेको पनि ठिकै हुन्छ होला। हुन्छ।
ल मेरो आमाको यो चाहिँ चिज, यो चिज चाहिँ यस्तो गएछ।
त्यहाँ जानेको न यसको पैसा तिरेर जाने। पा देखियो। माछा मारे टिम है यो चाहिँ हाम्रो। एकजना भाइ चाहिँ कता गयो? लु न छिटो न।
5 6 यता देखिन्छ नि सबै होइन? 5 6 7 गो।
सबैदेखि सबै
बन्दीपुर जाउँला
सँगै बसौँ ल हौ। ल।
सँगै बसौँला क्यामेराले सेल्फी
ल बत्ती बलेकै छैन त।
होइन, मैले सुरु गरिदिइसकेँ।
रेडी?
अँ।
5 6 7 गो। बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी
माछा माछा माछा।